Ya sundungile, ya menchik maro, ya mensi ching e, ya mensi ching e, ya hukso dingga, ya sewa choknu, ya bingti naknu.
लौ है, हिमालको हिउँ झरेर झरना खोला भएर बसेको तिमी कोशी, रहँदा बस्दा तिमी साक्षी। हे रुख, तिम्रो आयु यति रहेछ, तिम्रो शीतल छहारी यति रहेछ, तिमीले भोग्नु पनि यति रहेछ, तिमीले रहनु यति रहेछ। दुःख मनाउ नगर है, भुल भए माफ गर है सत्य परमेश्वरी। हे रुख, यो रुखमा बास बस्ने तिमी किरा चरा उडी हिँड्ने डुली हिँड्ने, तिमी शीतल छाया बस्ने मुसा बाघ भालु जुनमा हिँड्ने घाममा हिँड्ने। लौ है परमेश्वरी, यो रुखबाट अब अर्कै रुखमा सरिजाऊ, यस्तै बाध्यता आइपर्यो, दुःख मनाउ नगर, भुल भए माफ गर है। आजदेखि तिम्रो रुख अर्कै भयो, आजदेखि तिम्रो भर अर्कै भयो, शीतल छाया तिम्रो घर अर्कै भयो। लौ है, सुन है, सुन है, सत्य परमेश्वरी, दुःख मनाउ नगर है।
लु, तानिम है त।
हुन्छ।
भएपछि भयो भन है।
ल, ल।
स्विपार है, स्विपार कि अलि ठुलो करा। लु, तानौँ मिज्यू। मिलेन।
मिलाउन त।
लु, लु।
भयो। भएपछि भयो भन है।
हन के सुन्ला र?
सुनिरहेको छु त।
तपाईँलाई भने हो त।
हो, भएछ त। सुन्नुभयो त मिज्यू?
सुने त, सुन्छु नि।
होइन, यो बल तागत भन्ने कुरा पनि कहाँ पो गयो हौ?
कहाँ जानु र? बुढो भयो नि हौ।
के खाएर बुढो हुनु? म त अझै जवानै पो छु कि ठान्छु त हौ।
खै, अब म त जम्मै ठम्ब्याउनै छोडिसकेँ। अब खोलो हेर्छु त्यही हो, पानी हेर्छु त्यही हो। अब ऊ बेला बर्खा मासको भेलमा भेल फाँट्दै हिँडिन्थ्यो। अहिले त खै, हिउँदको त्यो तुरतुरे खोलाले नि हुदो हुदो होला जस्तो गर्छ। सबैले हेपे जस्तो लाग्न थाल्यो मिज्यू। समय रहेछ।
त्यो त हो कि मिज्यू, तर मलाई त समय भन्दा पनि संसारै पो त्यस्तो हो कि झैँ लाग्छ हौ। उही तपाईँले भने जस्तै खोलो हेऱ्यो त्यही हो, पानी हेऱ्यो त्यही हो, तर त्यसको बल तागत चाहिँ सधैँ एकनासको नहुँदो रहेछ। माथि मुहानबाट आएको पानी बाटोमा बग्दै, थुन्दै, छेक्दै, उफ्रिँदै, बग्दै जाँदा त त्यसको तागतले पनि हार खाँदो रहेछ। खोलाहरू त भागेर पो नदी समुद्र बन्दो रहेछ। हामी चाहिँ भाग्न नसक्दो रहेछौँ। मनुवा भने यति नै त रहेछ नि मिज्यू।
अब हुन त भोगाइ थपिँदै जाँदा बल तागत पनि थपिँदै जानुपर्ने, तर खै त खै। अब बाटो बन्यो, ऊ माथितिर पुल पनि बन्यो, अब बस बन्यो, हवाईजहाज बन्यो, खै त खै। अब मान्छे दुःख कहिले नसकिने रहेछ कुरा।
त्यो त।
ल।
यो टुप्पापट्टिको चाहिँ च्याब्रुङ बनाउन काम लाग्ला जस्तो छ। यत्तिको नापले त पुग्ला नि काका?
है, आमा, अलिक छोटो हुन्छ कि क्या हो?
हुँदैन हौ काका, तपाईँको हातको अढाई हात नाप त हो।
अब ल त नि ल, पुग्ला। अब बाँकीले गतिले डुङ्गा बन्ला नि त।
बन्छ काका, बन्छ।
हामी बुढाहरूको रहरले बरु भौतेलाई पो सकस हो मिजु।
केलाई सकस हुन्छ र नि काका? अब बुढेसकालमा काकाहरूको मनिच्छा पुरा गर्न पाउनु त भाग्यको कुरा हो नि काका। तर नि काका, यो काम गर्नको अल्छीले भनेको चाहिँ नभन्नु नि फेरि। यो खिर्राको रुखबाट च्याब्रुङ र डुङ्गा बनाउने आइडिया अलि सेकेन्ड भयो क्या काका। अब आजभोलिको जमानामा जताततै पुल, थरी थरीका बाजा।
होइन, कस्तो कस्तो कुरा गर्छ यो, हँ? यो डुङ्गा र च्याब्रुङको मात्र कुरा हो त? यहाँ त तेरो मेरो हाम्रो मिज्यूको सिप जोडिन्छ। सिप भन्ने कुरा त बान्ने त हो त। अब मरेपछि त सम्झना त होला। अब तेरै बाउको कुरा गरौँ, त्यस्ता सिप भएका मान्छे ह्याट बित्नुभयो।
अब आइतबहादुर दाईको त कुरै पो के गरौँ हो मिज्यू। काबेली वरिपरिकै नामी दर्जी। उहाँले सिलाएको भनेपछि चारैतिर प्रख्यात। यो भेगा सबभन्दा राम्रो लुगा लाउने भने हाम्रो दाइ हो। हाम्रो दाइको लुगा उनैले सिलाउँथे। फेरि हाम्रो दाइको जति लुगा सिलाए पनि फुट्टी कौडी पैसा लिन माने त मारी नै दिनु हौ। त्यस्तो मिलनसार भएपछि घर गाउँले सबैजना मिलेर दुईजनाको मित लाइदिए। जातपातको त्यस्तो जमानामा पनि खुबै मिल्थे दाइहरू। रक्सी खाएर रमाइलो गर्दै हिँड्नुहुन्थ्यो। त्यो बेला पनि हाम्रो आइता दाइले हाम्रै आछा बहादुर दाइको बहिनी बिहे गरे। यसकै आमा। हुन त बुढाहरूले गाउँमा चाहिँ गर्न खोजेकै हो रहेछ है। एकचोटि हाम्रो दाइले यो गाउँमा स्कुल खोल्नुपर्छ भन्दाखेरि पञ्चहरूले दाइलाई घेरे। अनि तिनै आइता दाइ आएर पाखुरा सुर्क्याएपछि चुप्प लाग्यो नि त तिनीहरू।
यो मितेरी साइनो पनि कायदाको चलन ल्याए मनुष्य चलन। रगतको साइनो के साइनो, उति कसिलो मितेरी साइनो। ल।
काका।
तँलाई मैले यतापट्टि चाहिँ ढालौँ भने उता चाहिँ ढालेर मरिस्। बुढेसकालको एक मुठी सास पनि खुस्किने गरी तान्नु पर्यो। खासै ढङ्ग चाहिँ देखिनँ है मैले तेरो।
कहाँ काका, ढाल्न खोजेको त यतै त हो नि। हावा आएर नि अब त्यत्रो मान्छेले त थेग्न सकेन। अब हुन त काकाको मित्रुक मैले हात लगाइहालेँ, रिसाएर उता ढल्नु भयो होला नि।
अब टाढा जान सकिएन, रहर मार्न नि सकिएन। माफ पाऊँ है मिजु।
पाप पो लाग्ने हो कि?
अब हामीले मात्र चाहेर भयो त? अब गाउँभरिकै सबैभन्दा पुरानो र बुढो रुख पनि यही। अब अहिले त ए मेरो यो तिघ्रा जत्रो भएपछि रुख काटिहाल्छन्। अब त्यसमाथि मित रुख भएकै ठाउँबाट मोटर बाटो जाने रे। अब सरकारी मान्छेले काट्यो भने त दाउरा बनाएर छोडिहाल्छन् नि। अब होइन, होइन, अब जन्मेपछि सबैलाई कालले टिपेर लान्छ। अब आज बुधबारको दिन रीतिथिति चाहिँ पुर्याएर गरिएकै छ, राम्रै होला नि त। अब मिज्यू जानुभयो त के भयो त? नयाँ पालुवालाई आउने ठाउँ पनि त दिनुभयो नि। जुनी यसरी न त फेरिन्छ रे। ल।
होइन, यो हाम्रो काकालाई पनि को कोसँग मित लाउनु परेको? रुख बिरुवा, ढुङ्गा माटो, कतै बाघ भालुसँग त लाउनु भएन नि काका?
चितुवा भन्न, चितुवा।
हेर बाबु, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा। कसलाई कतिखेर को चाहिन्छ के थाहा। मनुष्य भएर जन्मेपछि रहँदा बस्दा साइनो सम्बन्ध भन्ने कुरो प्रकृतिले नै दिएका हुन्छ। हामीले भनेर चाहिँ हुन्छ?
त्यही भन्छु। सीमा झ्याक्नेहरूलाई बाटो चाहिँ मेरै बारीबाट लानुपर्ने।
गर्न त राम्रै गर्न खोज्या होला नि। अब यो बाटोले चाहिँ हामीलाई कहाँसम्म लाने हो? आज त मुढा तान्नै दिन बित्ने भयो।
होइन काका, अब एक झमट चाहिँ तानौँ कि, त्यसपछि एउटा हाँगोले अड्का आउँछ, त्यसलाई पनि गिडौला। अनि त त्यसपछि काकाको डुङ्गा पनि भाग पनि निस्किहाल्छ। अनि त फिनिसै हुन्छ। ल
ल, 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 अघिकै ताल मिला।
ल, ल।
सुई पार है।
हुन्छ।
लु तानी भाइ त।
हुन्छ।
भएपछि भयो भन है।
ल, ल।
ए, के हो? मिलेन।
भयो, सुन्नुभयो?
भयो नि, गरेपछि हुँदैन त।
कान्छा के पो गर्छ चाहिँ? जतिखेर लडाइँ झगडा मात्रै गरेर हुन्छ? मान्छे चिन्नु छैन। सरकारी मान्छे हो, पारिङको प्रधान पञ्चको छोरो।
प्रधान पञ्चको छोरो होस् कि राजाको छोरो होस्, नकाटी छोड्दिनँ।
ए, कान्छा, ए, कान्छा, ए, कान्छा।
जाँड खाएर उपद्रो गर्छस्? तेरो मात्र ताकत छ? सक्छस् भने एक्लै आइज।
के गर्छस् तैँले?
म किन चुप लाग्ने? मेरो के गल्ती छ र चुप लाग्ने?
हजुर, गल्ती हाम्रै भयो, माफी नै मागौँला। यतै बसेर कुरा गरौँ।
मलाई माफी साफी केही चाहिएन, आफ्नो साँडेलाई सम्हाल्नुहोस्।
मेरो आज खुकुरीले कसको गर्दन छिटाउँछ?
कान्छा चुप, बेला समय ठिक छैन। चुप चुप चुप। जतिखेर झगडा गरेर जिन्दगी चल्छ?
आज मेरो च्याब्रुङ फुट्नु यतिको लागिरहेछ। कि मर्छु कि मार्छु। है, तँ त्यहीँ बस।
ए, कान्छा,
के गर्छस्? के गर्छस्?
आइज।
लु, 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 भएन, लु, भएन, लु, भएन। कान्छा, अहिले बल बैसो हुँदा पो यस्तो छ त, पछि बुढेसकाल लागेपछि के गर्छौ? छोरा नातिले के भन्छौ?
जे पर्छ त्यही टर्छ।
भोलि कसले देखाएको छ यहाँ? आइज।
है, तँ त्यहीँ बस। तँ जाठा कहाँ छ भन्ने कुरा त थाहा होला नि।
थाहा छ, थाहा छ, त्यही भएर त यति भए पुग्यो नि मेरो लागि नि।
आफ्नै गाउँठाउँमा किन नराम्रो गरौँ पाहुना जस्तो मान्छेले भन्यो, एक दूर चाहिँ जाठा।
लु मार त मार, सक्छस्? मारिस् भने मरे, मेरो जोबन यति भयो भने, तर म बाँचेँ भने नि तँ घाट तर्न होला नि तलतिर, माछोलाई चारो बनाइदिन्छु।
ए, कान्छा, कान्छा, लु, फेरि पनि भएन। लु। ए दर दाजुभाइ हो, आज सबैको सामुन्ने म एउटा कुरा भन्छु। ए हजुर, हजुर पनि सुन्नुहोस्। ए सुन्नु न, सुन्नु। कान्छा, तँ पनि सुन। उहिलेदेखि चलिआएको चलन आज हामी एउटा साइनोले जोडौँ, मितेरी साइनो। कि के भन्छ बे दर दाजुभाइ हो?
ल त्यसो भए त्यसै साइन त मितलाम।
जस्तो साँडे गोरुसँग किन मित लाउनु?
बाँचेर जाने भए मित लाम, होइन भने सास यतै छोडेर ज्यान मात्र घर पुग्ला। आइन्दा बाटो काट्दिनँ मिज्यू, भुलचुक माफ पाऊँ।
लु है, काबेलीको मूल र सारा बगेर जाँदा जाँदै यी पहाडै पो पुग्न खोज्दो रहेछ त। तम्बरले पो साथी बनाएर लगी छाडेछ। र यहाँ वन जङ्गल ढुङ्गा माटो अनि हामी मान्छे पनि भएछौँ। तम्बरले पनि ऊ पारी समुद्रसम्म बगाएर लाँदा त्यहाँ पनि माछा कछुवा भ्यागुता भएर त्यहाँ पनि जीवन भएछ। यहाँको जमिन र माटोमा पनि बाघ भालु चराचुरुङ्गी किरा फटेङ्ग्रा र मान्छे सबै आफ्नो ठाउँमा मिलेर बसेका हुँदो रहेछन्। अब प्रकृति संसार भनेको यस्तै त रहेछ, यसरी नै त चल्दो रहेछ। अब रगतको साइनो भन्दा अर्को साइनो मितेरी साइनो। आजदेखि तिमीहरू पनि मितमित भयो, मिलेर चलन चलाउनु, गोडा नलगाउनु। कि के भन्छ बे दाजुभाइ हो? लु एक अर्कालाई ढोग हेरौँ। ल, ढोगेर मात्रै हुन्छ, चिनो साटासाट गर्नु पर्दैन। के कहाँबाट के त? लु अब चिनो साटासाट गरेर मात्रै हुन्छ, खानु परेन, खुवाउनु परेन कि के हो?
आज तिमीहरूले जे जति खान्छौ नि मेरो तर्फबाट जम्मेज्यू।
लु बसौँ बसौँ साथी हो।
साईहरू राम्रो पनि हल्ला गर्दैन।
केही पो देख्दिनँ त।
हो र? ए ए। हाउ, मैले पनि पो केही देख्दिनँ त।
खै मलाई दिनुहोस् त।
हाँ?
ए।
हुन त यो तिनै आछाबहादुर बुढाकै चौतारो त हो नि। बुढाले कहाँबाट यहाँ चौतारो हाल्न आइपुगेछ।
कहाँ बुढाले हाल्थे र, तिनका वंशजले हालेका हुन् नि। अब मान्छे चाहिँ साह्रै रसिक है तिनी।
रसिक त जाँड खाँदा मात्रै हो नि, अघि पछि त छुपो लागेर बस्थ्यो। यिनका र हाम्रा दाइका श्रीमती एकै साल बितेका, त्यसपछि त एक्ला भइहाले नि बुढा।
होइन, तिनको त छोरो थियो होइन र, बुढेसकालमा पाएको?
एउटो थियो नि।
ए।
माओवादीमा लागिहाले। बुढालाई चाहिँ साई सेना आएर जहिले च्याप्थे। एक दिन छोरो घर आएको बेलामा सुराकी पाएछन्, सेनाले घर घेरेर भुटिहाल्यो। छोरो चाहिँ कसो कसो गरेर भागिहाल्यो, बुढाको चाहिँ कोखैमा गोली लागेर बिते।
यो छोरा पनि अहिले त साउदीतिर छ रे भन्ने सुन्छु।
भनेपछि 1987 साल साउन 5 गते जन्मनु भई 2058 साल माघ 21 गते स्वर्गारोहण भनेपछि ए अब कति पो भयो? अहिलेसम्म बाँच्या भए 80मा 3 पुगेका हुँदा रहेछ। ती मैसँगैका त रहेछन् त।
त्यही 81 पुगेछ। हिजो भर्खर जस्तो लाग्थ्यो यिनै आछा बहादुर बुढाले हाम्रो मित लगाइदिए। बेला त कहाँ हो कहाँ हो बितेछ नि।
बितिगयो नि हो मिजु, बितिगयो। बेला बित्दै गएपछि अघिका सबै कुरा मिठा लाउँदा रहेछन्। अब ऊ बेला सम्झनुहोस् त, ऊ बेला घाटदेखि 3 कोस पर कुरा छर्लङ्गै देखिन्थे। अहिले त खोइ आँखा अगाडिको भित्तो पढ्न पनि फिरिङ्गी चस्मा लाउनु पर्ने भयो। बुढो भयो कि क्या हो?
के खाएर बुढो हुनु? यो त दाइले जाने बेलामा छोडेको चिनो पो त। यसो बेला मौकामा काम लाग्छ कि भनेर।
अब मित दाइको त के कुरा हो, सुबेदार बिर्खबहादुर घडक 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 गर्दै गाउँ चर्थे बुढा त्यो बेला। अब बाटोमा कसैलाई भेट्यो कि त सतरक भनेर कराइहाल्थे। अब बुढालाई चिने भेटेदेखि बुढाले हाँसेको कहिले देख्न पाएन हौ मिजु। भन्नुहुन्छ भने नि मिजु, बुढाले कसैको नाममा बहादुर थप्न चाहिँ छोडेन है।
उता अङ्ग्रेजहरूले बहादुर भनेपछि स्याबासी दिइहाल्ने रे, उता हिन्दुस्तानमा बहादुर भनेपछि त थुरुरुरुरुरु हुने रे नि त। ए सुरु सुरुमा केटाहरूलाई भर्ती लान्छु भनेर सबको नामको अगाडि बहादुर थप्दै हिँड्नुहुन्थ्यो। अब हजुरकै नाम पनि कहाँ बुधबहादुर थियो त, बुधवीर थियो क्या। बुधे बुधे भनेर नाम काट्थे सबैले, बहादुर थपिहाले नि त बुढाले पछि।
अब दाइ बराबरकै भाइ हुनुहुन्थ्यो नि मिजु पनि त्यो बेला। अब उचाइ चाहिँ कतरा कतरा चाहिँ सङ्ग्राम गरेर उत्पातै मचाउनु हो नि मिजुले पनि त्यो बेला।
अब त्यो बेलाको त कुरा के नै पो गरौँ हौ मिजु।
खेलाको कुन चाहिँ हो?
उमेर थियो, जोबन थियो, 7 गाउँसम्म मेला भ्याउँथे नि हौ मैले। अरुण तमर केहीले नै छेक्न सक्दैन थियो यो ज्यानलाई। अहिले त यही काबेलीले छेकेर वारी नपारेको भैला जस्तो छ।
यो बल ताकत भन्ने चिज नि जवानीको पेवा रहेछ। जतिसुकै पहल मान्ने भए पनि आखिरमा जन्मेर मर्नु नै त लेखा हुँदो रहेछ नि।
लेख्या त के भन्नु र मिजु, हुन त मान्छेले जन्मने बेलामा उसको छैटीकै दिनमा लेखेर आएको हुन्छ भन्थ्यो। के खाएर हुँदो रहेछ त, मरेर जाँदा पो लेखी जाँदो रहेछ त। मनुष्यको इतिहास भन्नु यति नै त रहेछ मिजु।
काका, काका आउनु पर्यो हौ यता।
के भो फेरि?
ढुङ्गाको नापो दिनु पर्यो।
धेत्तेरिका, यो मुलाङले अघि भन्दा चाहिँ सुन्दैन।
यसको
जाउँ जाउँ। यहाँदेखि यहाँसम्म। लु यत्रो भन।
होइन, अघिल्लो होइन नापो।
बिर्सेछु।
15 हात त रहेछ नि त।
बिडी खान मन लाग्यो भने भइहाल्यो नि त मुला।
होइन,
जतिखेर नि।
आजकलका केटाहरू के भएको हँ? बिडी खैनी बेगर त एकछिन पो नटिक्ने भयो त।
हाम्रो दाइको फेला नपर्या नि यो भक्ते। त्यति बेला दाजुहरूको मुखिन्जेल कहाँ फेस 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 पार्न पाउँथ्यो। अगाडि भेट्न साथ सतर्क भनिहाल्थे। भेट्यो कि त जिउ दह्रो बनाएर उभिनु पर्थ्यो। बुढाले कतिखेर मुड्की बजार्थे थाहै हुन्न थियो।
जति लडाइँ लडे पनि, जति जिते पनि आफ्नो भन्नु कोही रहन्छ मिज्यू संसारमा?
अब मनसराको त कुरै पो के गरौँ हौ मिज्यू, साह्रै राम्रै थियो हौ त्यो केटी, कम्ता कुदिएन त्यसको पछि। मिरिक्क परेको आँखा, सर्लक्क परेको ज्यान, हाँस्दाखेरि त झलालालालाला हुन्थ्यो नि। छुच्ची पनि साह्रै छुच्ची पो त हौ। एकचोटि के हो भने हो कि तल मगर गाउँमा हुर्रा नाच्न गएको, अब जाँडका चाहिँ घाम पहिरितिएर हिँडेका, केटीले त छेउ ढिम्क नै पो दिँदैन त। कसो कसो गरेर हात च्याप्प समातेर रातभरि नाचेका। मोरीले त चिमोटेर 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 बिहान हेर्दा त हातको छाला त जम्मै खुद्याइ पठाइदिएछ। 7 दिनसम्म खाना हग्न भएन नि मिज्यू, हात पोलेर।
त्यसपछि मिज्यू मनसरा छेउ कहिले पर्नु भएन। कहाँ म संसारका कुरा गर्दै थिएँ, मिज्यू मनसरामा पुग्नु भएछ। त्यो मनसरा भन्दा पनि राम्री त्यो लिम्बुनी चाहिँ हुनुहुन्थ्यो हौ। जोडा पनि मिल्थ्यो, माया पनि गर्नुहुन्थ्यो।
तरुनी त टन्नै थिएछ त काका उमेरमा, अनि बिहे चाहिँ किन नगरे
नि? फौजदारी केटो भनेर छोरी दिन कसैले मानेनन्। अब मिन्जुलाई चाहिँ त्यही लिम्बुनीले ल्याउनु पर्ने फेरि।
अब माया लाग्थ्यो नि हौ मिज्यू, त्यसले पनि निकै माया मान्थ्यो हौ। मै पालम त यति मिठो गाउँथ्यो नि हाउ, बाँचेर अहिलेसम्म यो उमेर भयो, त्यस्तो राम्रो पालम भन्ने मान्छे अहिलेसम्म कोही भेटेन। फेरि चाम्रे उस्तै मिठो पकाउने।
अब मिज्यू अब पालम र चाम्रे भन्दै बस्नुभयो, उता पल्टनेले लगिछाड्यो। कहाँको फौजदारी कान्छा, कहाँको पल्टने लाउरे।
त्यो लाउरे भन्दा म पनि के कम थिएँ र? दाजुले कमाएकोले पुगिहाल्थ्यो, मैले किन काम गर्नु पर्यो? त्यो जाठो लाउरेलाई छप्काइदिन्छु भनेको मिज्यूले उहाँ रोकेर।
छोडिदिनुहोस्, छोडिदिनुहोस्। अब तिनको पनि त छैटी बलियो रहेन रहेछ। अब बिहे गरेर पल्टन गएका, कता हराए कता हराए, खोज खबर केही पनि आएन। अब प्रधान पञ्चकी छोरी माइतको माइतै रहिन् बिचरा। अनि फेरि लाउती बुढाले छोरीको बिहे गर्न कर पनि गरेछन्, मानिनन् रे। अनि मैले नबुझाएँ नि मिज्यू, त्यतिखेर त हामीले तानेका थियौँ होइन, तर ठ्याक्कै बिराजी चाहिँ किन पो भन्नुभयो कि बिराजीमै तान्न लाग्नु भएको थियो?
राजी नै थियो हो। त्यति बेला चाहिँ बिराजी किन बोलो बोलो।
ए, मनमाया फुपू होइन?
पैसा कुरा गरेर कहाँको दिनु होला हौ मिज्यू। अब बेला त बितिसकेछ त, काम पो सुरु गरौँ। लट लट लट। ए मिज्यू, ए लु।
के भन्नुहुन्छ हौ काका? के भने?
टोली आगे बढ।
होइन सोल्टी, किन रिसाइरहेको? अघिदेखि भोकले रन्थनेर खोज्या खोज्यै छु।
खान दिएनन् तरुनीहरूले?
के बोल्छ फेरि? हजुरको हातले दिएको नखाइकन गाँस छिर्छ मलाई?
हातले बनाएको खाना त आँट पनि हुनु पर्यो नि। बाउमाइतीको अगाडि आएर कुरा गर्न नसक्ने सोल्टी, अनि मेला मेलामा जात्रा देखाएर हिँड्ने।
हजुरको बाउसँग मेरो ठ्याक्कै मिल्दैन, के गर्नु त? घोडा चढेपछि मान्छे नदेख्नेहरूसँग नसकिने रहेछ।
अनि यही कुरो घरमा आएर भन्नु नि।
गर्छु नि हो सोल्टिनी, भर्खर त दाइ आएको छ, 2-4 दिन कुर्नुहोस् न। अहिले चाहिँ भोकले म कुर्न नसक्ने भएँ नि।
सोल्टी राजा, 2-4 दिन भन्दै बस्नुहोस्, बाउले उता पल्टने खोज्न सुरु गरिसके। हेरे हेरे होला फेरि।
म हुँदा हुँदै चाहिँ कसरी चाहिँ भोकले अलिकति यता।
टोली सतर्क! ए, लड्कीहरू होइन, लड्काहरू मात्रै। अच्छा, यता होइन, सावधान, घोडा फाट।
म पनि।
ए, लड्कीहरू होइन, लड्काहरू मात्रै। साला लड्काहरू व्यायाम गर, जिउ फुर्तिलो बना। जिन्दगीमा सजिलो छैन। ए सतर्क! बहादुर, अर्को बहादुर, तिमी यहाँ आइज। यहाँ तेरो मित लिएर आएको छु, ढोग्नु पर्दैन?
लो मिजु सेवारो, ढोगी पठाए।
मैले पनि ढोगेँ मिजु। अब मिजुलाई घरमा गएर चाहिँ ढोगौँ भन्यो, मिजु फेरि यो।
अब कहाँ भेट्थिस् त यसलाई घरमा? एकछिन घरमा टिके पो त। यो जाँठो यो मनमा आएको पछि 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 लाग्दै यसले जिन्दगी सघाउने भयो। ठोकुवा गर्दै मैले।
ए सतर्क! व्यायाम गर जाठाहरू, जिउ फुर्तिलो बना। देश दुनियाँका नौजवानहरूले के के गरेर देखाइसके, तँहरू खालि लड्कीहरूसँग छेडखानी गरेर बस्छस्। सतर्क! बहादुर, बुद्ध बहादुर, तैँले मेरो भाइसँग मित त लाइस्, यसको घरजमको बारेमा सोच्नु पर्दैन तैँले? डुक्कु लन्ठ्याक्ने भएर सिद्धिनु भयो। अनि त जाठा चाहिँ के भएको नि? यस्तो उमेरमा पनि तरुनीको पछि लाएर हिँड्ने?
यो उमेर त तरुनीलाई पछि लाएर हिँड्ने उमेर पो हो त।
ए सतर्क! तँहरूलाई के लाग्छ हँ? लड्का र लड्की भनेको रसरङ मात्रै हो, जिन्दगी चलाउने कुरा होइन त्यो। घरजम गर्न सिक। बाख्राको पुच्चर खाएको मान्छे जस्तो घरि यता कुद्याछ घरि उता कुद्याछ। ए सतर्क! हाउडाको पुल सुनेछस् तँहरूले? उहाँ कोलकातामा हिन्दुस्तानीहरू मिलेर हाउडाको पुल बनायो। तँहरूले एउटा तमोरमा पुल बनाउन सक्दैनस्? जाठा हाउडेहरू। ए मनमाया, तिमी आइज। यो बहादुर, अर्को बहादुर मेरो भाइ हो, यसलाई सके जति माया गर। बोल्दैन पो। ए मनमाया, आज कुरा क्लियर गर। औरत मान्छे भएर पनि के साह्रो लजाएको हौ? बहादुर, अच्छा बहादुर, यसको अर्को तरुनी के रे? के चरा रे?
मनचरा। अच्छा मनसरा।
ए सतर्क! हो त्यो ठिक छ कि बरु? कहाँको रे त्यो?
त्यो सल्लेरीपारी खोला गाउँको के भन्थ्यो।
बहादुर, अर्को बहादुर, पछि मुड, पछि मुड, पछि मुड, दायाँ मुड, सतर्क। गोडाभाट।
ए माझी केटो, जा तेरो मितलाई फर्काएर ले। बहादुर, अच्छा बहादुर, यो केटाले यसरी किन्नु खोज्छ?
अब यसको उमेर यस्तो छ त के गर्छस् हौ?
अब उमेर भनेर हुन्छ? हिन्दुस्तानको गोर्खा राइफलमा हुँदा हाम्रो क्याप्टेनले भन्थ्यो, जिन्दगी जीने की दो तरिके हैं, कि त झेलेर कि त पेलेर। यो जाठाले चाहिँ खेलेरै जिन्दगी सक्ने भयो। ए सतर्क! अब यसरी हुँदैन। गाउँका लड्काहरू यसरी जाँड रक्सीमा डुबेर हुँदैन। ल जाँडै खान्छस् भने पनि खा, तर बुझेर खा। त्यसको फर्मुला के हो थाहा छ तिमीहरूलाई? उहाँ गोराहरूले हाम्रो तिनपानीलाई हुस्की बनाएर बेच्छ, त पान्दुरीहरू चाहिँ खायो छाद्यो खायो छेर्यो।
ए सतर्क! Left right! म को चिनेको छस् तँहरूले? म अच्छा बहादुर राई, गोर्खा राइफलमा भर्ती हुन नसके पनि यो बिर्खबहादुर लाबुङ गोर्खा राइफलको पल्टने मेरो साथी हो भनेर चिनेको छ कि छैन तँहरूले? हेप्न खोजेको जाठोहरू सतर्क भएर बस सबैजना। ए लेफ्ट राइट!
ए सतर्क! बर्माको जङ्गलमा युद्ध लडेर हामीले के ल्यायौँ? 2734 तकमा ल्यायौँ। त्यसमा कतिको ज्यान गयो? 32,000। खेलाची हो। पल्टन मात्रै नसोच केटा हो, गाउँमा के गर्न सक्छस् त्यो पनि सोच। पल्टन भनेको त अनुभव हो। म देश खाएर शेष भएर यहाँ आइपुगेँ। जाठाहरू दारू पानी खाने बेला मात्रै छेउ पर्छ। जान्ने बुझ्नेसँग सोध्नु पर्दैन, बुझ्नु पर्दैन? बहादुर, अच्छा बहादुर, यो तोङबा त सकिगएछ त हौ, अर्को एक मगा त ल। अनि सब केटाहरूलाई मेरो नाममा मगाइदे, म पाइखाना गएर आउँछु।
ओए मन्चरा, यता आइज। ल लु तोङबा मगा। सबको लागि मगाइदे। के भयो?
उहाँ हर्कबहादुर काकाले प्रधान पञ्चको छोरी तानेछ, तल खोला पुर्याइसक्यो अरे। उहाँ प्रधान पञ्चको छोरो आम्मै यति लामो बन्दुक बोकेर तलै छेक्नु जाँदैछ
अरे। के भन्छ? ओ बिर्खे, ओ बिर्खे, होइन हाम्रो हर्केले त मनमायालाई तानेछ तै। लु होइन, प्रधान पञ्चको छोरो त बाटो छेक्न गएछ त। जो झिँडो त मान्छे। लु सबैजना आऊ त। होइन यिनीहरूलाई आज के?
जाठाहरू दारू पानी खाने बेला मात्रै छेउ पर्छ।
मिचु छिटो गर्नुहोस्, छिटो गर्नुहोस्।
हाम्रो दाइ र आशाबहादुर दाइलाई त खबर गर्नुपर्ने।
पहिले पारी जाउँ, त्यसपछि के गर्ने गरौँला। आउनुहोस् छिटो।
जाठा लान त लान्छस् जाठा, अर्काको छोरी चेली राजी बिराजी नबोली कसरी लान्छस् है जाठा? ल लैजा जाठा, म पनि हेर्छु। ए मनमाया, आउन त आइस, यो भन आफ्नो इच्छाले आइस, केसको जबरजस्तीले आइस?
होइन कसरी
त नबोल जाठा, त नबोल। तँलाई थाहा छ मनमाया, यसको दाइ राजाको गात ताकेर बसेको छ। यसको बाटो पनि त्यही हो। हाम्रो घरमा एउटा फोटो छ मनमाया, हाम्रो बाउले जुन राजाको हातबाट सिन्दुर लगाएको छ त्यही राजाको हात काट्दै नै यो जाठा फौजदारीसँग। नै भन मनमाया, राजी कि बिराजी? मनमाया।
बिराजी।
फौजदारी गर्ला जाठा।
लु, अन्तिमचोटि होइन त?
काका! काका!
ए, भइ पो
फुपू, फुपू आउँदैछिन्।
को हो? को फुपू?
मनमाया फुपू हो।
हँ? हो र? होइन होला।
हुने हो, त्यति पनि चिन्दैन होला त म।
खै, खै।
ए हो त रहेछ त। आजै चाहिँ कुरा गरे, आजै चाहिँ यो बाटो कहाँबाट आएछ।
अब पहिले पो पुल बनाएको थिएन, जताबाट छोटो उतैबाट हिँड्थे मान्छेहरू। अब अहिले त सुविधै खोज्छन् नि हौ मिज्यू।
बुढो भएर पनि होला।
होला होला, बोलाउँ कि क्या हो?
भो नबोलाउँ होला, आफू यहाँ ध्वाँसे भएर बसिरहेको छु।
बोलाउनै परेन नि हो बाबु। फुपू, सेवारो।
को पो?
म हो फुपू।
ए भक्ते पो रहेछ। म पनि तँलाई नै खोज्दै हिँड्दै थिएँ, राम्रै भयो।
सेवारो है हजुर।
अनि को पो हो?
मलाई बुधवीर माझी भन्छन् भनौँ न अब।
एहे, तपाईँ त हाम्रो फौदारी कान्छाको मिज्यू। ल सेवारो है।
सेवारो है।
अनि फुपू, फौदारी कान्छालाई त चिन्नु भएन? ऊ
आफैले त हौ, बुढो पो भइगएछ त हौ।
त्यति साह्रो बुढो देखिन्छु र?
अब म पनि मान्छे चिन्नै नसक्ने भइसकेँ।
ए हजुर, अब भेट त हुँदो रहेछ नि त, बाँचेको त काम लाग्ने नै रहेछ। मलाई त धेरै खुसी पो लाग्यो। लु बस्दै पो हुन्छ होला, बसौँ। लु लु बस्नु न, बस्नु।
बस्नु र भने। म त टाढा पो पुग्नु छ त हौ।
होइन, बस्नु, लु बस्नु।
लु बस्नु त।
ए
के पो हो?
एउटा च्याब्रुङ बनाऊ भनेको झन्डैले।
भनेपछि कान्छाको रहर मरेको छैन। हुन त मान्छे बाँचिन्जेल उसको रहर कहाँ मर्छ र?
रहर होइन, मलामी खोजेको नि हौ। अब
के पो भन्छ हौ?
कतिन्जेल पो बाँचिएला र, बाँचुन्जेल के गर्न सकिएन। मर्ने बेलामा यसो भनेको कसो कसो पो भयो।
हेर्नुहोस् न, अब माझीटारमा पुल बन्यो, अब अँधेरी घाटमा चाहिँ सकस नै भयो। अब सरकारको आँखा पनि परेन। अब आफू पनि यसो श्रीमतीको नाममा चाहिँ डुङ्गा बनाएर दिउँ भनेको, अब मिजु च्याब्रुङ बनाउँछु च्याब्रुङ बनाउँछु भन्नुहुन्छ। खास रहर त रहरै होला हौ मिजु।
काका, कि यो च्याब्रुङ चाहिँ फुपूकै नाममा लेखिदिने हो त काका?
जिउँदो मान्छेको नाममा लेखेको देखेको छिस् यो? अब मित मित मिलेर चिनो छोड्नु लाग्नु भएछ, राम्रै त हो नि, संस्कार सिक्छन् पछिकाहरूले।
अब आजकलको जमानामा कसले डुङ्गा चलाउने कसले च्याब्रुङ बनाउने, सम्झना त होला नि।
अब हामी पनि त सम्झनामै जाने त हो नि। बजाए सिप सजाए सम्झना। लु म त निम्तो पनि भनिवरी पो जानु पर्यो।
के को निम्तो हो फेरि?
साँच्चै फुपूको भदैको छोरीको बिहे छ क्या होइन, 11 गते होइन त फुपू?
हो। कान्छा ल। ओए ल, तँ चाहिँ यहाँ काम सक्ने बित्तिकै आइहाल, दाजुले खोजेको खोजेकै छ।
थोरै।
कान्छा थपौ।
थपो र
अलिकति। ल, मिठो छैन पो होला है। अब बुढेसकाल पनि लाग्यो, बुढी भइयो, हात पनि नमिठो हुन थाल्यो।
म पनि त्यसै बुढो भएँ नि हौ, त्यसै बुढो भएँ।
अब सुखको ससुराली दुःखको मित भन्छन् मिज्यू, छोडिदिनुहोस् हौ। बुढो त उमेरसँगै भइदो रहेछ नि, मर्ने बेलामा पो एक्लै भइदो रहेछ त। लु हेर्नुहोस् है हजुर, अब बर्खै पछि रुख बिरुवाले पनि पालुवा फेर्छन्, अब हामीले पनि पालुवा फेर्न पाए जोबन फेरे जस्तै हुन्थ्यो होला हौ। के भन्नुहुन्छ हौ तपाईँहरू?
लु, अब म त जानु पो पर्ला हौ। कान्छा, 11 गते चाहिँ जसरी पनि आऊ है।
रिसाने माफ होस् है हजुर। अब हुन त यो कुरा सोध्ने समय त गइसक्यो, तर मनमा साह्रो खसखस छ, सोधौँ है? त्यो बेला हजुरलाई मितज्यूले तानेर ल्याउनु भएकै थियो, पारी जान डुङ्गा पनि तयार नै थियो। अब डुङ्गा चलाउने म पनि त तयार थिएँ, तर हजुरले ठ्याक्कै बिराजी भनिदिनु भयो। किन पो त्यसो भन्नुभयो? माइतीको डर थियो कि हाम्रो मितज्यूको कर थियो?
खै के भयो भयो त्यो बेला। अब भन्छन् नि, आइमाईहरूको कुरै बुझ्न नसकिने भनेर। खासमा हाम्रो कुरा चाहिँ नबुझिदिएको रहेछ। अब त्यो बेला राजी भएरै हिँडिएको हो। कान्छाले हात माग्दा हात पनि दिएकै हो। तर बाउमाइतीको अगाडि खै के भयो भयो, राजी भन्नै सकिएन। ल, जसरी पनि आऊ है कान्छा, उतै शिर उभौँला।
हे भौते, कति खेप तानेपछि ठाउँमा आइपुग्छ भन त?
मितज्यूले के भन्नुभयो सुनिनस् भक्त प्रसाद?
एक खेप, एक खेप तानेपछि फिनिसै हुन्छ।
के हेरी बस्या त?
ए।
समाल। ल।
लु, तानिम है त।
हुन्छ।
भएपछि भयो भन है।
ल, ल।
लु।
खासमा नि मितज्यू, चाहेको सम्बन्ध चाहिँ बनेन, नचाहेको सम्बन्ध चाहिँ कहिले टुटेन है। तपाईँ र मेरो सम्बन्ध पनि चाहेर बनेको हो त।
स्विपर है, स्विपर।
आइयो नि यो मनुष्य चोला होला नहोला, आइयो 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 आइयो।